जेरी जिउसोसँग क्रिस्पी के यो भाँडा हाल्ने बित्तिकै यस्तो भयो।
अच्छा खानु।
तरकारी हालिदिनु।
यो यसैको स्वाद लिने हो कि खोइ के लिने के लिने के लिने?
म जेरी बनाउँछु, तिमी पुरी बनाऊ है, नेपाल गयो भने सँगै बस्ने है।
फेरि पुरी बनाउनु नजाने होला तपाईँ होइन?
पुरी बनाउन आउँदैन फेरि।
तराई हो, जति जानु 2-3 घन्टा परै जानु पऱ्यो होइन।
कस्तो पिरो भयो नि त।
टाढै पर्छ। त्यसरी लिसै खाम भनेर पहाडकै छिमेकीतिर जानु टाढै पर्छ। त्यही भएर हाम्रो
यता हो, यता बाबा, यता हो बाबु।
डन्डा नजिक भने देउचुलीको डाँडा चढेर भइहाल्छ। डन्डाबाट देउचुली डाँडा जान त लाग्छ।
प्लेट चाहिँ नफाल्ने।
तर उमा ठिक छ फेरि त्यहाँ देउचुलीबाट ल 15 मिनटमा पुगिन्छ, 15-20 मिनटमा त्यो।
दुईटा चना खायो कि एउटा ड्राई चना छ, त्यसमा हाल्छ यो पुरी खाना।
पहिला नारायणघाटबाट निर्मकल गाडी 52 मिनटमा उमा पुग्नु पर्थ्यो कि डन्डामा होइन, खलबुल चोकमा। भन्ने मतलब त कसरी लाग्यो नि।
होइन, 45 मिनटमा त।
मिठो मिठो बनाएको है।
यो जुत्ते छ क्या, पवित्रले नि यस्तै ल्यायो, तर पवित्रको चाहिँ झोल रहेछ।
दिदी स्नेक स्नेक नडरायो डरायो, म त डराएँ, म पनि डराएँ।
मोमो लगाएपछि अचार पनि लानु पर्यो नि एकजना पछि पछि फेरि। छोरा नि लाँदै हिँड्छ।
ए।
अहिले भर्खर उठेको।
यहाँ छ के अरे?
तपाईँबाटै स्टार्ट गरेँ है।
यहाँ बसाइदिन कहाँ छ नि सरले?
खानामा एउटा थोरै
होइन।
होइन भयो, दाइलाई हालिदिनु।
दाइलाई हालिदिन्छु। खोइ अञ्जन।
ल, म बिस्तारै हाल्नु, थोरै हाल्नु, ल भयो।
बिस्तारै हाल्नु, थोरै हाल्नु।
ल भयो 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 भयो। एकछिन मात्रै थप्नुहुन्न फेरि है, भयो।
धेरै टाइम लागेन हौ उसको बाटोमा।
भयो। विजय सर।
मलाई दुईटा मात्रै हालिदिनु।
भाउजू मोमो खै हजुर?
सीमा।
हजुर दाइ। हाई गाइस, हामी आज साकुराको हिलमा रमाइलो गर्दैछौँ।
म त भनेको त।
कतिवटा। थोरै ढिलो त हुन्छ नै कि नेपालमा, तर ठिकै ढिलोमा भए बनाएको त।
अब त लगभग ओहो, यो त साह्रै लामो।
नानी।
ल।
यता।
मम्मीले भने।
तिमीलाई बुनु भने भएर नानी भने बुझ्दैन क्या भन्ने।
पूजा, ऊ बाबुले के, बाबुलाई पनि देऊ।
चनावाली।
खानेकुरा छैन?
चनावाली।
बाबु, पिरो नदेऊ है, खाने पिरो नदेऊ है।
यहाँ एउटा।
मलाई हाल्न त भिडियो आउँछ। एउटा भयो, एउटा हाल, एउटा र आधा हाल क्या।
एउटा
आधा भयो नि, अघि नै हेलो म पुलावाली भन्न पनि हेत्तेरिका कस्तो बिर्सिहालेछ नि।
आधा नै
अचारवाली भन्दै का तिमीहरू कोही आएनौ।
हेत्तेरिका। त नि म त चनावाली बिरुवाली।
आरिगातो गोजाइमासु।
खै प्राउनहरू ल्याउनु त।
हेलो, आज चाहिँ आज वनभोज कार्यक्रममा चाहिँ अब दोस्रो भाग सुरु हुन गइरहेको छ होइन?
निकालेछ अब चम्चा।
हो नि।
दोस्रो भाग सुरु हुन गइरहेको छ। दोस्रो भाग चाहिँ अब फेरि तपाईँलाई म देखाउन गइरहेको छु, ल हेर्नुहोस्।
रेडी भएको हो र यो?
दोस्रो भाग सुरु भइसक्यो है हाम्रो।
फेरि दुईजनाको भयो, सँगै भयो भने
हामीहरूलाई बरु लाग्छ नभए नि केही नै भएन।
त्यस्तो भने नि।
म त
ल आरिगातो गोजाइमासु।
म खान्न।
खानु त पर्छ।
खान्छ दाइ, मैले भने।
मलाई त त्यो भात गनेर है म खान्न।
यो चाहिँ अब हाम्रो रातिको
त्यसो भए अलिक थोरै नै राखिदिनु नि त।
रात्रिकालीन भोजन। हजुर, केही नै हुन्न, यो बच्चालाई अब यस्तै छ। अब रात्रिकालीन भोजनमा सन्तुलित भोजन।
थोरै हालिदिनु न है मलाई।
थोरै भने ल त्यति मात्रै, एक डाडु मात्रै भयो।
अ सीमा हाई भन्नु। आमामा, टुरी जति देखिया।
अहिले चाहिँ सेकेन्ड लट खाँदैछ। सेकेन्ड होइन, यो त थर्ड लट होला है।
टुरी जति देखिया, गोरो देखिया।
त्यस्तो गोरी छु र।
खै सानो।
मलाई देखाउ न।
तिमीलाई त आमा राम्रो देखिया नि एकदम।
राम्रो राम्रोको मान्छेको नजिकमा बस्यो भने राम्रो देख्छ।
अँ, त्यो आकर्षण पनि त्यस्तै हुन्छ। दाइ, मेरो बुढो भात घटाएर लानु है। यो कुन दाइ, कुन समयको खाना भनिदिनु, यसो भर्खर जाओस्।
कुन समय खाना भन्नु? हाम्रो लास्ट हो। सेकेन्ड लास्ट अझै बाँकी छ।
हाम्रो चल्दैछ अब कतिसम्म जान्छ।
चम्चा धोएर
बाहिरको त्यो अङ्खारा देखाउनु न।
एकछिन
अङ्खारा देखाउनु न, अङ्खारा, त्यो पछाडिको अङ्खारा।
ऊ तिम्रो यो होइन?
जय हो प्रभु।
अहिले घर घर
बन्द भयो क्या?
यस्तै हो, भ्लगिङ हुन्छ नि त, चलिरहेको हुन्छ कि।
कहाँ भयो?
के अरे, गिलासको छेउमा हेर्नु नि, त्यहाँ पनि छ जस्तो चम्चा।
यो त उस होला नि, खाएको चम्चा होला नि, युज भएको चम्चा।
यो रात्रिकालीन खाना ल म ठुलो मान्छेसँग बसेर ठुलो मान्छेको ज्ञान सिकिन्छ। यता हो, यहाँ हो। ल ल ल, आऊ यहाँ आऊ। ल ल ल ल, यस्तो यो गएको त खिच्नुपर्छ भोलि आफूले जुम गरी यही हेरौँ।
छोड्यौँ है, हात छोड्यौँ।
ल। दुलाले हात छोड्यो भने जाओस् जाओस् जाओस्।
ल गयो है।
ल।
ओहो, कहाँ मिठो।
कसले बनाएको आरिगातो गोजाइमासु? जसले बनायो नि छ।
जिउरै बाङ्गिने जस्तो स्वाद बनायो क्या।
बाबा आऊ यता आऊ, आऊ माम खाना आऊ।
यो चाहिँ याम्मी छ है।
आऊ।
कि त चाहिँ एउटा मासु टक्क खाइदिनु न ल, बाक्लो तरिकाले क्या।
आऊ माम खाने आऊ, आऊ त।
छोपिलो पारेर खाए है।
छोपिलो। ल बिनु।
आऊ माम खाने आऊ, यताबाट नि यता।
ल।
त्यो पछाडि पछाडिको सामान समाउनु है, अनि पछाडिलाई फेरि।
ल खाऊ ल।
अङ्कलहरू लुकाएको हुन्छ त्यस्तै घारीमा।
म त्यसलाई भूत हुन्छ नि थाहा के थाहा।
प्राञ्जल।
डढिनु त हो नि।
गौ।
काम लाउनु पऱ्यो। त्यहाँ राखेर के खाने हो त्यहाँबाट? म सारा त कसरी खेले हो, आउनै नमानेर।
ढक्कन भाइले मुखमा हालेर चाहिँ फालिदिनु मैले त।
है।
सम्झिन्छ यहाँ।
तपाईँहरू त पहिला यहीँ हो नि त बस्नु। ए यता।
यत्रो मुखमा हालेर घाँटीमा पुरा रहेछ, अक्क गर्छ के रहेछ भनेर झट्टै मैले।
त्यहाँ गएको कति 2 वर्ष त भइसक्यो है। कति छिटो जान्छ है समय।
खाने।
यतिखेरै त हो नि तपाईँहरू।
हामीले कसरी हेरेको त थाहा भयो।
खानु मैले पनि त्यसरी खाए हो पहिला भनेर सम्झिहाल।
माग्छ बेला बेलामा।
हो र?
अनि कपमा हालिदिन्छु भनेको त हुन्न रे, यसो गर्ने गर्ने दिनु न भन्छ। कति हाँसो लाग्दै माग्छ।
बिर्स्यो कि भनेर।
होइन।
भन्नु भएन। अहिले चाहिँ हाम्रो खानपिन सकेर टक्कै उठाउँदैछौँ है।
यहाँ टोकिदिन्छु, यहाँ टोकिदिन्छु म।
अब कस्तो भयो कार्यक्रम?
रमाइलो भयो।
रमाइलो भयो। सबैले सोधिदिनु पऱ्यो। दाइ कार्यक्रम कस्तो हो?
कार्यक्रम एकदम रमाइलो, आनन्द, सबैजना टोलीहरू तयारीमा छन्। अब डान्स गर्ने कुरो गाइन्छ एकछिन अब।
तयारीमा ल बिन सर, तपाईँको के तर्क जाओस्?
हजुर,
आजको वनभोज कार्यक्रम कस्तो लाग्यो हजुरलाई?
होइन, यो चेलीबेटीले गरेको अर्गनाइज गरेको कार्यक्रम होइन, मिठो मिठो परिकारहरू बनाएर ल्याउनु भयो सबैजनाले।
हजुर हजुर।
एकदम मिठो मिष्टान्न भोजनका साथ आजको यो पार्कको बसाइ समापन भएको छ। सबैजनालाई यही भिडियो मार्फत पनि धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। हस्।
दिदी कस्तो लाग्यो आज कार्यक्रम?
ए कति रमाइलो भयो, सबैजना आउनुभयो है, खाइयो, रमाइलो गरियो, धन्यवाद। फेरि अर्को वर्ष पनि यस्तै रमाइलो गर्नुपर्छ।
हस् ल।